मारेंगे भी हम और बचाएंगे भी हम। क्या आपके दिमाग में भी ये ख्याल मंडरा रहे हैं? अनि शिशिरजीको चाहिँ युट्युब च्यानल छ नि, नयाँ नयाँ न्युज नेपाल, धेरै ट्यालेन्टहरूलाई लिएर आएको छ, साथै सामाजिक कार्यमा पनि हेल्प गरिरहेको छ। मलाई एकदमै खुसी लाग्छ।
पक्कै पनि आजको भिडियोमा उहाँको लागि प्रोत्साहन सहितका कमेन्टहरू गरिदिनु होला। सच्याउनु पर्ने कुराहरूलाई पनि चाहिँ राम्रो भाषा, सबै भाषा प्रयोग गरेर चाहिँ कमेन्ट गरिदिनु होला।
कमाल करते हो, ठीक है, आओ बैठो हमारे साथ नाचो। नेपाल एकदमै सुन्दर देश हो। भिजिट नेपाल 2020 नै आउँदैछ र मैले सोच्दैछु कि म पनि नेपाल आएर भिजिट गरौँ।
तपाईँको यो नयाँ नयाँ न्युज नेपाल छ नि, सधैँ नयाँ मात्र हुन्छ, कहिले पुरानो हुँदैन छ नि। यो क्लियर कट जनता जान्न चाहन्छन्।
निरसा सर,
मलाई एकचोटि सोधेको भए मलाई पनि निकै गीत गाउने रहर थियो, तर मेरो आवाजले मलाई गीत गा भन्दैन।
ठिक छ दाइ, अनमोल कता छन्? हाम्रो होस्टेल खेलेपछि त्यति साह्रो भेट भएको छैन।
अब बाबु, अब अनमोलसँग कुरा गर्नलाई त अब अनमोललाई फोन गर्नु पर्यो बाबु है। अब बाबुलाई फोन गरेर छोरोको विषयमा चाहिँ नसोध्दै राम्रो बाबु है।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ।
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ।
हजुरबाले भनेथे औला भाँची गर्नेथे, नातिनीलाई कुन चाहिँ कुन चाहिँ कुन चाहिँ केटो छानु भनेर।
हामी लाग्छ कि अब सलमान खानले हामीलाई मारिहालेछ यार। साप पिसाब लागेको छ, पिसाब फुत्क्यो भने हामी टेन्सन हुन्छु भनेर हामी सलमान खान भन्नुहुन्छ।
अरे रे मिठाईलाल, कमाल करते यार, आप नेपाल खा रहे हैं, हम बॉलीवुड खा रहे हैं, हम वर्ल्ड खा रहे हैं, कमाल करते, आओ हमारे साथ काम करो।
बाफ्रे, हामी अनमोलसँग चलचित्र खेल्यो भने अनमोल फ्लप भयो भने तनाव भइहाल्छ। त्यो ठिक छ, भन्नुहोस् न के छ यस्तो, कहाँ बसेर कुरा गर्ने भनिलिनुहोस्।
बाबु मेरो घर देखाएको छौ बाबु, त्यहाँ आउन है बाबु।
घर कहाँ छ रे?
बाबु मेरो घर चाहिँ पुरानो बानेश्वरबाट त्यो भीमसेन गोला जाने ओह्रालोमा बाबु, त्यहाँ एउटा भाइले पानीपुरी बेचिरहेको हुन्छ बाबु, त्यहाँ सोध है बाबु, उसले चाहिँ भुवन केसीको घर कहाँ छ भनेर भनिदिन्छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
नमस्कार अनि स्वागत छ, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। प्यारा दर्शकवृन्द, हाम्रो भिडियो पुरा हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आज एक प्रतिभाशाली व्यक्तिको साथमा उपस्थित भएको छु। निशान्त कटुवाल हो उहाँको नाम र निशान्त दोस्रो पटक हामीसँग हुनुहुन्छ। योभन्दा अगाडिको उहाँको अन्तर्वार्ता तपाईँहरूले निकै नै रुचाउनु भएको थियो र त्यो अन्तर्वार्तापछि उहाँ चाहिँ एक हिसाबले भाइरल पनि हुनुभएको थियो। उहाँ नेपालमा भेटिए डुप्लिकेट सलमान खान भन्ने त्यो भिडियोको टाइटलमा धेरैजना साथीहरूले चाहिँ उहाँको ट्यालेन्टलाई एप्रिसिएसन दिनुभएको थियो भने कोही कोही साथीहरूले नेगेटिभ कमेन्ट पनि गर्नुभएको थियो। पक्कै पनि आजको भिडियोमा उहाँको लागि प्रोत्साहन सहितका कमेन्टहरू गरिदिनु होला। सच्याउनु पर्ने कुराहरूलाई पनि चाहिँ राम्रो भाषा, सबै भाषा प्रयोग गरेर चाहिँ कमेन्ट गरिदिनु होला। म यही भन्न चाहन्छु, युट्युबमा नराम्रो छाडा लेख्दैमा कोही पनि मान्छे महान ठुलो हुने हुँदैन। सल्लाह सुझाव र चाहिँ आफ्ना मिठा प्रतिक्रिया दिनुभयो भने र तपाईँले सबै भाषामा प्रतिक्रिया दिनुभयो भने त्यो चाहिँ उत्कृष्ट ठहरिन्छ र हामीलाई पनि जोस जाँगर ऊर्जा आउँछ। कहीँ कतै गलत थियौँ भने सचिने वातावरण बन्छ र पक्कै पनि सामाजिक उद्देश्यका भिडियोहरू हालिरहँदा हामीले नव प्रतिभाहरूलाई प्रोत्साहन दिने गरेकै छौँ र यहाँबाट आएको रेभेन्यू पनि, यहाँबाट आएको पैसा पनि ती सामाजिक कार्यहरूमा चाहिँ हामी लाउने नै छौँ। स्वागत छ निशान्तलाई।
धेरै धेरै धन्यवाद शिशिर। नयाँ नयाँ न्युज नेपाल त मेरो लागि सधैँभरि एउटा चाहिँ मलाई एउटा बाटो देखाउने चाहिँ एउटा युट्युब च्यानल पनि हो। सबैजना दर्शकहरूलाई पनि नमस्कार। र
है निशान्त एकदमै ह्यान्डसम देखिरहनु भएको छ।
यो फर्स्ट इन्टरभ्यू नयाँ नयाँ न्युज नेपालमा, त्यस पछाडि बिस्तारै यही फिल्डमा लाग्यो। अनि अब प्रोग्रामहरूमा पनि आउँछ, कुरा आउँछ, अफर आउँछ, र लाइक सबैतिर जानु पऱ्यो। त्यो हिसाबले अब अलिअलि चिटिक्क भएर हिँड्नुपर्ने रहेछ।
भनेपछि तपाईँको त्यो इन्टरभ्यू फलदायी भयो तपाईँकै लागि चाहिँ।
एकदमै एकदमै फलदायी भयो, एकदमै फलदायी भयो। त्यस पछाडि थुप्रै अरू च्यानलहरूमा पनि भिडियो गयो। त्यसै अहिले रेडियो कान्तिपुरमा म आरजे पनि छु।
हजुर,
धेरै नै फलदायी भयो भनौँ।
स्टेज प्रोग्राम पनि गरिरहनु भएको छ।
एकदम गरिरहेको छु, स्टेज प्रोग्राम पनि गरिरहेको छु। एङ्करिङहरूको लागि प्रोग्रामहरूको लागि आउँछ होइन, अनि पब्लिक स्पिकिङ ट्रेनिङहरू नै दिइरहेको हुन्छु, थुप्रै कुराहरू गरिरहेको हुन्छु।
भनेपछि तपाईँले चाहिँ एउटा हुन्छ नि आफ्नो कला ट्यालेन्ट देखाउन पाए मात्रै हुन्थ्यो भनेर आउँदाखेरि अब योबाट आय आर्जन गर्ने वातावरण पनि बनिरहेछ यति बेला।
एकदमै बनिरहेछ, वातावरण बनिरहेछ। एउटा चाहिँ रेडियो कान्तिपुरमा आरजे नै छु, प्रोग्रामहरू चलाइरहेको छु, साथै थुप्रै प्रोग्रामहरू आइरहेछन्, आर्जनहरू भइरहेछ, द्रव्य
ओके, अहिले मैले सम्झेको भनौँ न कला संस्कृति भाषालाई भूगोलले छेक्दैन जस्तो भनौँ न, हामी नेपाली गीत पनि सुन्छौँ, हिन्दी गीत पनि सुन्छौँ, अङ्ग्रेजी गीत पनि सुन्छौँ। भारतमा पनि चाहिँ हाम्रा सामाजिक कार्यहरूको कति धेरै फलोवर्सहरू हुनुहुन्छ, कति धेरै फ्यानहरू हुनुहुन्छ। मलाई इन्स्टाग्रामतिर फेसबुकतिर भारतबाट पनि उहाँहरूले हिन्दीमा म्यासेज गर्नुहुन्छ कि तपाईँको काम एकदमै मन पर्यो भनेर होइन। हाम्रा कलाकारहरूलाई, नेपाली कलाकारहरूलाई भारतमा पनि रुचाउनुहुन्छ र त्यसै गरी चाहिँ भारतीय कलाकारहरूलाई हामी पनि रुचाउँछौँ र उहाँहरूबाट प्रभावित पनि हुन्छौँ। राम्रो कुरा जोबाट पनि सिक्न पाइयो।
सिक्न पाइन्छ
तपाईँ चाहिँ पछिल्लो समय डुप्लिकेट सलमान खान भन्ने चाहिँ मैले आफूले त्यो ट्यागलाइन पनि दिएँ हजुरलाई होइन, तर तपाईँ धेरैजनाको क्यारिकेचर गर्नुहुन्छ र सुरुमा सलमान खानका नयाँ कुराहरू के छन् तपाईँभित्र त्यो कुराहरू सुनौँ र हामी बिस्तारै जान्छौँ अन्य पाटातिर।
एकदमै। हो। हजुर, एकदम पहिला चाहिँ अब फर्स्ट इन्टरभ्यू पनि थियो, एउटा चाहिँ क्यामेरा अगाडि बोल्दाखेरि के बोल्ने जस्तो नि भएको थियो होइन त्यो बेला। त्यही पनि राम्रै भएको रहेछ त्यो बेला मैले नि गएर हेर्दाखेरि। अब अहिले चाहिँ प्र्याक्टिस गर्दा गर्दा त्यही कुरा गरिरहनुपर्छ स्टेजमा जाँदा अथवा जहाँसुकै जाउँ होइन, त्यही कुरा गर्दा गर्दा बानी पनि भएर त्यो अझै निखारिएको छ।
और कैसे हो शिशिर जी? हम नेपाल आने वाले थे पर किसी वजह से आ नहीं पाए। आएंगे, नेपाल के टैलेंट को हम देख रहे हैं, छोटे छोटे बच्चे लोग हैं ना, सारेगामा पे वहाँ पर जाके गाना गा रहे हैं, हमें बहुत अच्छा लगता है। और हमारे मूवी आप सब लोग बहुत अच्छे तरह से हमें फॉलो करते हैं ना, वो भी बहुत अच्छा लगता है। और हमें शिशिर जी भी बहुत अच्छे लगते हैं, इनके वजह से हम आज यहाँ है, बहुत खुश खुश लगा। Thank you, I love you all.
Okay, नेपाली बोल्दाखेरि सलमान खानले कस्तो सुनिन्छ यही लवजमा?
अब कुरा गर्नुपर्दा मलाई शिशिरजी बहुतै मनपर्ने मान्छे। अनि शिशिरजीको चाहिँ युट्युब च्यानल छ नि, नयाँ नयाँ न्युज नेपाल, धेरै ट्यालेन्टहरूलाई लिएर आएको छ, साथै सामाजिक कार्यमा पनि हेल्प गरिरहेको छ। मलाई एकदमै खुसी लाग्छ।
मिठो। दबङ थ्रीको कुनै संवादहरू?
दबङ थ्रीको चाहिँ डाइलगहरू अलिक चलेका डाइलगहरू भनेको चाहिँ
मारेंगे भी हम और बचाएंगे भी हम, क्या आपके दिमाग में भी ये ख्याल मंडरा रहे हैं? I love you to
गर्ने खालको सलमान खानको दबङ थ्रीमा चाहिँ अहिले
यसअगाडि सुनेका सलमान खानका संवादहरू पनि सुनौँ।
संवादहरूमा बिग बोसमा अब कुरा गरेर हुन्छ नि, और आप क्या कर रहे हो, आप कैसे कर रहे हो, आप निकल जाओ घर से, आपका कोई काम नहीं है यहाँ पर, आप नहीं भी हो तो भी अच्छा है, ठीक है ना। गर्नुहुन्छ उहाँको त हरकतहरू उहाँको अब त्यस्तै हुन्छ, यतिको हुन्छ उहाँको अलि एटिट्युड थियो, उहाँ हात यसो राख्ने,
के के हरकतहरू, डान्सका केहीहरू?
कमाल करते हो, ठीक है, आओ बैठो हमारे साथ नाचो होइन,
आओ भेटौँ, उहाँको त्यही कुराहरू यति मात्र हल्लिने अब गर्ने त्यस्तै त्यस्तै कुराहरू हुन्छ उहाँको।
ओके, तपाईँ यस हिसाबले त सलमान खानको फ्यान हुनुहुन्थ्यो नै, अझै एउटा सलमान खानको चाहिँ डुप्लिकेट भनेर चाहिँ नेपालमा चिनिरहँदा उहाँको एक्ट बढी तपाईँको फर्ममा बढी हाबी भइरहेको हुन्छ होला अरू कलाकारको भन्दा। भनेपछि तपाईँलाई यो सलमान खानलाई चाहिँ भेट्ने वितृष्णा त अझै बढ्दै होला।
एकदमै बढ्दैछ, अब पहिलाको तुलनामा धेरै राम्रो पनि क्यारिकेचर भएको छ जस्तो मलाई लाग्छ। अनि त्यो हिसाबले अब यो फिल्ड मिडिया लाइनमै गए पछाडि चाहिँ हो भेट्न पाए चाहिँ राम्रै होला, केही गर्दैलान् कि एउटा हुन्छ नि सोच भित्रैदेखि राम्रो एक्ट गर्दो रहेछ भन्ने खालको चाहिँ भित्रैदेखि फिलिङ्स आउँछ मलाई, भेट्न मन लाग्ने खालको फिलिङ्सहरू।
सलमान खानले वर्तमान नेपाली इस्युमा भनौँ न, अहिले अब राजनीतिक परिपाटी हाम्रा नेपालका नेताहरूलाई के भन्नुहुन्छ नेपाली लवाजमा?
नेपाल एकदमै सुन्दर देश हो। भिजिट नेपाल 2020 नै आउँदैछ र मैले सोच्दैछु कि म पनि नेपाल आएर भिजिट गरौँ, तर वातावरण अलिअलि धुवाँ धुलो छ, त्यसैले अलिकति धुवाँ धुलोको व्यवस्थापन र रोडको व्यवस्थापन भयो भने त धेरै राम्रो सुन्दर छ नेपाल, हुन्छ नि। वातावरण बनाउनुहोस्, हामी आउँछौँ।
उहाँले यसरी दिनुहुन्छ होला नेताहरूलाई वातावरण राम्रो छैन, धुलो धुवाँ छ, अलिकति जाम कन्ट्रोल गर्नुहोस् होइन, यस्तो कुराहरू।
ल अब अरू कलाकारहरूमा नै जाउँ।
हजुर, अरू कलाकार भनेको चाहिँ बलिउड बाहेक मैले अब फर्स्ट इन्टरभ्यू पछाडि सिकेका, अहिलेको यो हालै सिकेका क्यारिकेचरहरू भनेको चाहिँ चर्चित पत्रकार ऋषि धमलाजीको होइन।
छ नि आजको दिनमा क्लियरसँगले गरिदिनु शिशिरजी, जनता जान्न चाहन्छन्। तपाईँको यो नयाँ नयाँ न्युज नेपाल छ नि, सधैँ नयाँ मात्र हुन्छ, कहिले पुरानो हुँदैन छ नि। यो क्लियर कट जनता जान्न चाहन्छन्। नयाँ नयाँ न्युज नेपालमा नयाँ नयाँ प्रतिभा लिएर आउनु भएको छ नि तपाईँले, एकदमै राम्रो छ।
ऋषिजी, अनि अहिले पछिल्लो समय चाहिँ हजुर चाहिँ त्यति कन्ट्रोभर्सीमा आउनु भएको छैन। हजुर कन्ट्रोभर्सीमा नआउनु भनेको चाहिँ कतै कतै बिहानको भात छुटेको कि भातसँगै दाल छुटेको कि जस्तो फिल हुन्छ मलाई।
छैन, आजको दिनमा छैन। ऋषि धमला आएको आइछ। ऋषि धमला अब अर्को फिल्म निर्माता गर्ने प्रयासमा छ नि।
भनेपछि तपाईँ अर्को फिल्म पनि बनाउँदै हुनुहुन्छ?
बनाउँछु म, आफ्नै श्रीमतीलाई लिएर बनाउँछु, म हिरो हुन्छु अबको फिल्ममा छ नि। क्लियरसँगले बनाउने हो। शिशिरजीलाई भिलेन बनाउने सोचेको छु मैले आजको दिनमा स्पष्टसँगले।
ए मलाई भिलेन होइन, तपाईँको फर्स्ट फिल्म तपाईँको असफल भए होइन र भने?
असफल भन्न मिल्दैन, त्यत्रो फिल्मलाई असफल भन्ने मान्छे सबैजना बेवकुफ हुनुहुन्छ छ नि। यो असफल भन्नै मिल्दैन। यति राम्री हिरोइन मेरी आफ्नै श्रीमतीलाई राखेर चलचित्र बनाएको थियो नि मैले। यो क्लियरसँगले जनता जान्नुहोस्, तपाईँहरूले हेर्नु भएको छ त्यो फिल्ममा कति मर्म छ नि यो।
यस्तै यस्तै।
मिठो मिठो। नेक्स्ट कसको गरौँ?
नेक्स्ट निर्सा सर, निर्सा सरको चाहिँ अलिकति
मलाई एकचोटि सोधेको भए मलाई पनि निकै गीत गाउने रहर थियो, तर मेरो आवाजले मलाई गीत गा भन्दैन। त्यही पनि एउटा गीत गाउने प्रयास गर्छु शिशिरजी, मायाको बारीमा। अब मैले मायाको बारीमा भन्दाखेरि तपाईँलाई गीत गाएको जस्तो अनुभव भएको छैन होला।
उहाँको यस्तै यस्तै होइन, निर्सा सरको यस्तै हुन्छ।
निर्सा सर के भन्नुहुन्छ, युट्युब थ्रु हामीले सामाजिक सेवा गरिरहेछौँ, कस्तो लागिरहेछ हजुर?
मलाई एकदम खुसी लाग्ने सामाजिक सेवा म पनि गरिरहेकै हुन्छु र तपाईँहरूले जुन गर्नुभएको छ निकै खुसी लाग्छ। आजको युवाले देशमा केही गर्नुपर्छ भनेर आफ्नै देशमा काम गर्नुभएको छ।
उहाँले चाहिँ फाल्नु भएको छ होइन, उहाँको यस्तै हो।
हजुरको कुनै संवाद सुनाइदिनुहोस् निर्सा सर।
निर्सा सर, अब निर्सा सर र भुवन केसी सरको चाहिँ एउटा सानो, अस्ति मैले भुवन केसी सरलाई फोन गरेको थिएँ, कान्तिपुरको चाहिँ नेसनल म्युजिक अवार्ड हुँदैछ सर, यो इन्भिटेसन कार्ड कहाँ छोडिदिउँ भनेर।
बाबु बाबु कहाँ छौ बाबु, ठ्याक्क कहाँबाट बोल्दै बाबु तिमी?
अनि भुवन केसी सरले चाहिँ यसरी भन्नुहुन्छ, अब के अब कस्तो
बाबु तिमी पुरानो बानेश्वरबाट भीमसेन खोला जाने बाटोमा जाऊ बाबु, है बाबु, त्यहाँनिर गएर एउटा चाहिँ भाइले पानीपुरी बेचिरहन्छ बाबु, त्यहाँ पानीपुरी बेच्ने भाइलाई गएर त्यहाँ भुवन केसीको घर कहाँ छ भनेर सोध्नु है बाबु, त्यहाँ भनिदिन्छ बाबु, है बाबु, है बाबु, ल बाबु, ल बाबु, राजा बाबु।
जसलाई नि बाबु बाबु भन्नुहुन्छ उहाँको यस्तो।
के निर्सा सर र भुवन केसी सरको केही कम्युनिकेसन?
केसी उहाँको चाहिँ अब
निर्दय मेरो चाहिँ बाबुले खेलेको चलचित्र क्याप्टेनको चाहिँ दाइ अलिकति प्रमोसनमा यसो दाइ पनि आइदिनु पऱ्यो दाइ।
मलाई क्याप्टेनमा हिरोको बाउको रोल दिनुहुन्छ कि भन्ने सोचेको थिएँ, तर त्यो भएन। त्यस पश्चात पनि म आउँछु।
दाइ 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 ठ्याक्क आउनुपर्ने चाहिँ दाइ अन्नपूर्ण होटेल आउनुपर्ने।
अन्नपूर्ण होटेल म बसाइभन्दा धेरै टाढा छ, त्यसैले मलाई एउटा गाडी पठाइदिनु होला।
दाइ अब गाडी चाहिँ म पठाउँदिनँ दाइ, दाइ मिलाएर आउनु नि दाइ, है दाइ।
ओके, म भुवन दाईलाई कल गर्छु। हजुर भुवन दाई,
बाबु हजुर।
म शिशिर भण्डारी भाइ, नयाँ नयाँ न्युज नेपाल के।
बाबु भन न बाबु, के छ बाबु?
ठिक छ दाई, अनमोल कता छन्? हाम्रो होस्टेल खेलेपछि त्यति साह्रो भेट भएको छैन।
अब बाबु अब अनमोलसँग कुरा गर्नलाई त अब अनमोललाई फोन गर्नु पऱ्यो बाबु है। अब बाबुलाई फोन गरेर छोरोको विषयमा चाहिँ नसोध्दै राम्रो बाबु है।
उहाँले यसरी नै गर्नु होला, यसरी नै जसलाई नै बाबु भन्नुहुन्छ उहाँले, एकदमै राम्रो लाग्छ उहाँलाई, बाबु राजा मेरो बाबु है बाबु, ल राम्रोसँग है बाबु, धेरै धेरै बाबु आउँछ उहाँको चाहिँ बोली।
मिठो मिठो लाग्यो, मिठो लाग्यो, गजब। हाम्रो अडियन्सहरूले नै इन्टरटेन गर्दै हुनुहुन्छ होला। प्लिज उहाँको लागि चाहिँ यो हेरिरहँदा एउटा मिठो कमेन्ट पनि गइहालोस् र लाइक अहिलेसम्म गर्नुभएको छैन लाइक पनि गइहालोस्।
यति राम्रो भिडियो हाल्ने च्यानललाई सब्सक्राइब त हजुरहरूले गरिहाल्नु नै हुन्छ। मिठाईलाल छुटिरहेछ। मिठाईलालजी स्वागत छ तपाईँलाई। हाम्रो यो निकै नै चर्चित अहिलेसम्म 13 लाखभन्दा माथिले सब्सक्राइब गरिसक्नु भएको नयाँ नयाँ न्युज नेपाल कहिले पनि पुरानो हुनेवाला छैन।
ब्याग बगलोल तपाईँ हाम्रो मिठाईलालजी स्वागत छ भन्ने, त्यस पछाडि तपाईँ आफ्नै त्यो युट्युबको पुरा चर्चा परिचर्चा गर्नुभएछ क्या। त मिठाईलाल भनेपछि त मिठाईलाललाई हिट बनाउनु पर्छ नि त, हामी युट्युब भन्नुहुन्छ। ठिक छ, धेरै धेरै धन्यवाद। शिशिरजीले बहुत बवाल काम गर्नुभएछ, युट्युबको माध्यमबाट हेर्नुहोस् न, मोटाउनु भएछ, गाला पुक्क पुक्क लागिहालेछ। ठिक छ,
यो मोटाउने पनि एउटा स्वस्थताको कारणले र अस्वस्थताको कारणले हुन्छ। म चाहिँ धेरै नसुतेर मोटाएको।
ठिक छ, धेरै काम गर्नुहोस् त, तपाईँको काम छ नि जो बकलोल बाफ रे बाफ, हामी हेरिरहेको छु क्या तपाईँको काम, पुरा सामाजिक कार्यमा लागिरहनु भएछ, बा त्यो धमाका दिइरहनु भएछ क्या, यस्तो हिट गर्नुभएछ। ठिक छ, हामी पनि तपाईँसँग अब हामी पनि काम गर्ने मौका, हामी नै अब सामाजिक सेवामा लाग्ने काम कुरा गर्दैछु, हामी पनि तपाईँसँग सहकार्य गरेर काम गर्दा राम्रो होला दाजु भन्न चाहन्छु। ठिक छ, धेरै धेरै धन्यवाद। यो नयाँ
तपाईँ हाँस्दिनुहोस् न, तपाईँको हाँसो मनपर्छ
ठिक छ, हामी हाँस्यो भने बक्लल भइहाल्छ क्या। ठिक छ,
यसरी सन्दीप दाईले गर्नुहुन्छ मिठाईलालको।
मलाई त पुगेको छैन। म मिठाईलालजी, यो खासमा म मिठाईबाट टाढै रहन्छु, यद्यपि तपाईँसँग चाहिँ
तपाईँ हाम्रो मिठाई खाइलिनुहोस् क्या, बक्लल भइहाल्छ। हाम्रो मिठाई खानुभयो भने तपाईँ पुरै पग्लाइहाल्नुहुन्छ। हाम्रो मिठाई खाएको खाइ गर्न मन लाग्छ तपाईँलाई, खाइदिनु। हामी एक दिन ऋषि धमला दाइलाई हाम्रो मिठाई खुवाइदिन्छु क्या, साप त्यो दिनदेखि बक्लल पुरा फ्यान हुनुभएछ हाम्रो मिठाई। लालजी कहाँ हुनुहुन्छ आजको दिनमा, मिठाई लिएर आउनुहोस् भन्नुहुन्छ, हामी लिएर गइदिन्छौँ, बक्लल खाइहाल्नुहुन्छ।
अनि तपाईँले सलमान खान भेट्नु भएको थियो भने होइन अस्ति?
हामी सलमान खान, हामी अमिताभ बच्चनलाई पनि भेटेको मान्छे हो क्या, हामी डन हो त, हामी पुरा हो। ठिक छ,
तपाईँ पनि केही हो।
हामी डन हो, हामी डन हो, हामी पर्सा जिल्लामा घर छ त, हाम्रो के के डर छ भन्ने कुरा थाहा छ त, हामी भनिरहन्छौँ बेला बेलामा।
अनि आमा बुवालाई सम्झिनु भएन आज?
हाम्रो आमाको नाम रश्मालाई देवी जादव हो, बुवाको नाम लड्डुलाल हो। यो हामी सम्झिरहेको छु क्या, भने नभने पनि हामी मनबाट सम्झिरहेको छु। त्यो ठिक छ, सम्झाइदिइहाल्नु भयो, धेरै धेरै धन्यवाद।
सलमान खानलाई भेट्दाखेरि के भयो तपाईँले? सलमान खानले के भन्नुभयो?
सलमान खानलाई भेट्दाखेरि त पुरा हुन्छ नि, सलमान खान पुरा डन जस्तो मान्छे, पुरा ज्यान स्यान भएको, पुरा अँ गर्दै आउनुभएछ।
के भन्नुभयो उहाँले?
त हामीलाई पुरा पिसाब लागिरहेको थियो कि त्यो बेला, त हामी पुरा त्यो उहाँको त यस्तो स्टाइल आउनुभएछ, यस्तो यस्तो गर्दै हामीलाई पुरा डर लागेको छ क्या। हामी लाग्छ कि अब सलमान खानले हामीलाई मारिहालेछ यार, साप पिसाब लागेको छ, पिसाब फुत्क्यो भने हामी टेन्सनमा हुन्छु भनेर हामी सलमान खान भन्नुहुन्छ।
अरे रे मिठाईलाल, कमाल करते यार, आप नेपाल खा रहे हैं, हम बॉलीवुड खा रहे हैं, हम वर्ल्ड खा रहे हैं, कमाल करते, आओ हमारे साथ काम करो, हम आपको ले जाएंगे
भन्नुहुन्छ कि बा पुरै हो नि त। हामी भन्छ सलमान खानले हामीलाई पुरा अफर दिरहेछ यार, बगल जाउँ कि क्या हो जस्तो लागिरहेको थियो, तर ठिकै छ, हामी हाम्रो काम गरिरहेको छु, व्यस्त छु भनिदिइहाल्यो हामी पनि।
के मिठो मिठो। भुवन दाई र सन्दीप छेत्रीलाई भेटौँ न।
अब भुवन केसीको चाहिँ बाबु, बाबु मिठाईलाल बाबु कहाँ हो?
बाघ बाघ को बोल्नुभएछ तपाईँ? हामी तपाईँको आवाज सुनेर चिनेको छैन, को बोल्नुभयो?
बाबु म बाबु अनमोलको बुवा बोलेको बाबु, भुवन केसी बोलेको बाबु।
बाबु भुवन दाई भन्नुहोस् न त, म भुवन केसी बोलेको भन्नुपर्छ क्या। तपाईँ यसरी हेलो भनेपछि हामी को चिन्छ, बक्लोल हुँदैन त, नयाँ मान्छे त ठिक छ।
बाबु एउटा चाहिँ अनमोलसँग एउटा तिम्रो चाहिँ राम्रो एउटा दुईजनाको चाहिँ चलचित्र सोचेको थिएँ बाबु मैले।
बाफ्रे, हामी अनमोलसँग चलचित्र खेल्यो भने अनमोल फ्लप भयो भने तनाव भइहाल्छ। त्यो ठिक छ, भन्नुहोस् न के छ यस्तो, कहाँ बसेर कुरा गर्ने भनिलिनुहोस्।
बाबु मेरो घर देखाएको छौ बाबु, त्यहाँ आउन है बाबु।
घर कहाँ छ अरे?
बाबु मेरो घर चाहिँ पुरानो बानेश्वरबाट त्यो भीमसेन गोला जाने ओह्रालोमा बाबु, त्यहाँ एउटा भाइले पानीपुरी बेचिरहेको हुन्छ बाबु, त्यहाँ सोध है बाबु, उसले चाहिँ भुवन केसीको घर कहाँ छ भनेर भनिदिन्छ भनेर।
यस्तै भन्नुभएको थियो कि म ओह्रालोमा अब कहाँ पानीपुरी, कतिले पानीपुरी बेचा हुन्छ न, कसलाई सोध्ने सोध्ने त
जसले नि बाबु, जसले नि भनिदिन्छ है बाबु, ल है बाबु है।
भीमसेनको
पुरानो मान्छेदेखि भीमसेन गोलाको त्यो ओह्रालोमा चाहिँ एउटा भाइले पानीपुरी बेचिरहेको हुन्छ बाबु, त्यहाँनिर सोध्नु त्यो भुवन केसीको घर कहाँ छ, त्यहाँ उसले भनिदिन्छ है बाबु, अनि ती कार्ड छोड्दैन है बाबु, तपाईँ आउनुपर्छ है सर भनेको, बाबु हुन्छ बाबु राजा, ल म आउँछु है बाबु,
आउनुभयो कि भएन?
आउनुभयो।
अरू थप्दै जाउँ।
अरू अब म धेरै अग्रज स्रष्टाहरूको गर्छु, सबैलाई एकदम सम्मान गरेर गर्छु। कुनै कुनै अब सब भनेको हुबहु कसैको पनि अब नमिल्ला, अलिअलि प्र्याक्टिस हो यो भनेको, दर्शक हँसाउन कसरी सकिन्छ।
क्यारिकेचरमा अस्ति मैले कमेडी च्याम्पियन हेरिरहँदाखेरि वरिष्ठ हास्य कलाकार मनोज गजुरेल सरले भन्नुभएको थियो 60% मिल्यो भने चाहिँ त्यसलाई सफलता मानिन्छ भन्ने कुरा हो। तपाईँको 60 भन्दा माथि नै छ।
100% नमिल्ला नै होइन। अनि अब मैले गायकहरू पनि गर्छु, मैले हाम्रो फर्स्ट इन्टरभ्यूमा गायकहरू पनि गरेको थिएँ, तर नेपाली गायकहरूको चाहिँ गरेको थिएन। अब आज चाहिँ नेपाली गायकहरूको पनि अलिअलि थोरै थोरै सुनाउँछु म। मलाई आफै मनपर्ने, मैले गरेको, मैले चाहिँ एकदम राम्रो गरेँ होला जस्तो लाग्ने चाहिँ रामकृष्ण ढकाल दाईको, उहाँको चाहिँ मैले उहाँकै अगाडि पनि गरेको थिएँ। उहाँले चाहिँ अब स्टार्ट गर्नुभन्दा अगाडि हरेक संवादमा एउटा उहाँको एउटा सानो के बोल्नुहुन्छ, भनौँ न भाइ होइन, नयाँ नयाँ न्युज नेपालमा शिशिर भाइसँग धेरै पछाडि भेट भयो होइन, होइन चाहिँ कहिले छोड्नुहुन्न उहाँले। अब गीत गाउनु भनेर भनिहाल्नुभयो होइन, अब मेरो गीत चाहिँ लता दिदीसँग गाएको गीत होइन। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाचुन्जेलीलाई बाचुन्जेलीलाई।
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाचुन्जेलीलाई बाचुन्जेलीलाई।
हजुर, दुवैजनाको आवाजमा भयो।
मिठो।
अनि अर्को चाहिँ एकदमै अग्रज हुनुहुन्छ फतेमान सर, उहाँको म चाहिँ स्टेजमा गएर गर्दाखेरि चाहिँ म चाहिँ भन्छु कि उहाँको गीत गाउँदाखेरि चाहिँ यो जुन रुद्रघन्टी हुन्छ अलिकति हल्लाउने, मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन। यो चाहिँ घाँटी हल्लिन्छ उहाँको गीत गाउँदा।
अहिले नयाँ नयाँ सुनिरहेको छु मैले अस्तिको बसाइभन्दा है, यो पछि पछि आयो तपाईँ।
आयो हजुर, सिक्दै गएँ। कुमार बस्नेत,
कलियुगको बेलैमा जोसमा हुन होस्, उनकै छोरी तरुनी हामीलाई के को दोष।
यस्तै गीतहरू उहाँको होइन, उहाँकै शैलीमा। अनि अर्को प्रेमध्वज सरको, प्रेमध्वज प्रधान सरको, उहाँको चाहिँ
पर लैजाऊ फुलहरू छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू।
उहाँले यसरी गाउनु बिस्तारै सानो स्वर मधुरमा। हेमन्त शर्मा दाई हुनुहुन्छ, दाईको गीत गाउँदा चाहिँ अलिकति आ धेरै आ अलिकति आ गर्ने, अनि त्यसपछि
मूल हौ भने रसाइदेऊ, फुल हौ भने बसाइदेऊ, रुवाइनी रुवाइदेऊ, हँसाइनी हँसाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ।
आ गरेर गाउनु हुने हो। शम्भुजित बास्कोटा, शम्भुजित सरको गीत चाहिँ
चट्टा रुमाल क्या मालुम कोटको खल्तीमा, ए माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, हजुरबाले भनेथे औला भाँची गर्नेथे, नातिनीलाई कुन चाहिँ कुन चाहिँ कुन चाहिँ केटो छानु भनेर।
यस्तै यस्तै उहाँको। अनि उदित नारायण फरेभर हाँसी हाँसी गीत गाउने गायक होइन, एकदमै मजा लाग्छ उहाँको गीत गाउनु चाहिँ। हे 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 हो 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 हे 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 हे, कमाल गर्नुहुन्छ शिशिरजी तपाईँ। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। यसरी गाउनुहुन्छ उदित नारायणजीले।
मिठो। यस सँगसँगै पढाइ पनि निरन्तरता
निरन्तरता छ, निरन्तरता।
गरिरहनु भएको छ। के मिठो पल रह्यो त्यो इन्टरभ्यू फेस गरिसकेपछि? अन्य धेरै इन्टरभ्यूहरूमा पनि गइरहनु भयो होइन, अझै चर्चा पाइरहनु भयो। बिचमा चाहिँ एउटा आफूले रेडियोमा कार्यक्रम गर्ने मौका, होइन, अन्य धेरै अन्य मौकाहरू खोजिरहँदा अवसरमा त्यसमा महत्त्वपूर्ण क्षण यस्तो पनि गर्न पाएँ मैले लाइफमा यो कलाको माध्यमबाट भन्ने चाहिँ।
स्टेजमा गएर प्रोग्राम गर्ने एकदमै ठुलो इच्छा थियो होइन। अनि यसमा नयाँ नयाँ न्युज नेपालमा फर्स्ट टाइम इन्टरभ्यू पछाडि थुप्रै अरू च्यानलमा पनि इन्टरभ्यू भयो, त्यसपछि दर्शकहरूले हेर्नुभयो, रुचाउनु भयो। अनि दिनेश डिसी सरको चाहिँ टक्क टुक्क रिटर्न्स भनेर सरले त्यहाँ मलाई सलमान खान आउने कुरा भएको थियो दबङ टुरको लागि भनेर, तर क्यान्सल भएको थियो। अनि त्यस्तै त्यस्तै एउटा सिलसिलामा सिरियल पनि गरेँ। त्यो सिरियल एकदम रमाइलो, 3-4 एपिसोड गरेको थिएँ, त्यो रमाइलो भयो एउटा त्यो पल। त्यसपछि कान्तिपुरमा प्रोग्राम मेरो सानैदेखि चाहिँ म रेडियो जकी बन्छु है, आरजे बन्छु भन्ने सोच थियो कि, अनि त्यो नि पुरा भएको छ एकदमै।
त्यहाँ कस्तो प्रोग्राम चलाउनुहुन्छ?
त्यहाँ कमेडी प्रोग्रामै हो, गजब सभा भन्ने प्रोग्राम हो। त्यहाँ हामी क्यारेक्टरमै बस्छौँ। म चाहिँ प्रायः मिठाईलालको क्यारेक्टर गर्छु, सन्दीप दाईकै क्यारेक्टर। सन्दीप दाईको चाहिँ दाई आफै हाँस्नुहुन्छ मिठाईलालको सुनेर के, दाईको चाहिँ अरू कसैले मिठाईलाललाई गरिन्छ होइन, हाम्रो मधेसमा बस्ने दाजुभाइहरूको आवाज हाम्रो त्यस्तै टोन हुन्छ नि, तर सन्दीप दाईकै जस्तो चाहिँ मैले गर्छु अनि दाई हाँस्नुहुन्छ भेट्दाखेरि। अस्ति प्रोग्राममा पनि भेटेको थियो, अनि भाइ हो भाइ भन्दै हाँस्नुहुन्छ, त्यो खुसी लाग्छ एकदमै।
भनेपछि तपाईँले चाहिँ जसको क्यारिकेचर गर्नुहुन्छ उहाँलाई नै सुनाउने मौका चाहिँ रामकृष्ण ढकालज्यूलाई पाउनुभयो, सन्दीप छेत्रीज्यूलाई पाउनुभयो होइन, उहाँहरूबाट राम्रो रेस्पोन्स आयो।
हजुर हजुर हजुर। दिनेश डिसीलाई पनि आफ्नै दिनेश डिसी सरकै आवाज पनि सुनाउँछु बेला बेला।
ओके, सुनौ न आवाजको दुनियाँको साथी।
ओ भाइ के छ शिशिर भाइ, ठिक छ नि? नयाँ नयाँ न्युज नेपाल चल्दैछ नि भाइ। सरको चाहिँ एकदमै एउटा बानी चाहिँ हामी बस्छौँ सरसँग, अनि सर काम गरिरहनु भएको हुन्छ, अनि एकछिन एकछिन त्यसको के काम गरेको केही ड्युरेसन पछाडि अँ भाइ के छ अरू भन्नुहुन्छ होइन, अनि फेरि एकछिन पछाडि अनि अरू भाइ भन्नुहुन्छ। अनि एक दिन बसाउनु भएको थियो सरले, म बसिरहेको थिएँ, अनि भाइ के काम थियो भाइ भन त। सर तपाईँले बस भन्नुभएको थियो मलाई, अनि म बसेको, भाइ म त जसलाई नि बस भन्छु यार, अनि कहाँ आउँदैछ भन्छ। त्यस्तै सरको त्यस्तै आवाजको टुनो, आवाजको दुनियाँको साथी दिनेश डिसी, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको, त्यस्तै आवाज उहाँको हुन्छ।
यति राम्रो ट्यालेन्ट छ तपाईँसँग। नर्मल्ली हुन्छ नि क्यारिकेचरहरू मलाई अनौठो लाग्दैन र चाहिँ मैले धेरै पनि लिएँ, धेरै अघिल्लो फेजमा जति बेला हामी युट्युबमा नयाँ नयाँ ट्यालेन्टहरू बढी खोजिरहेको हुन्थ्यो त्यो बेला धेरै पनि लियौँ हामीले। यद्यपि पछि पनि धेरैजना साथीहरूले चाहिँ म क्यारिकेचर गर्छु भनेर कल गर्नुभयो र चाहिँ एउटा निरन्तरता त्यही कुराले पाइरह्यो कि नेपाली हास्य कलाकारको नेताको यी नयाँ भेरिएसन आएनन्। अनि त्यसपछि मैले पनि चाहिँ नयाँ चाहिँ केही छ भने मात्रै लिने हो, नत्र भने हाम्रो अडियन्स पनि चाहिँ अलिकति मोनोटोनस हुनुहुन्छ भन्ने हिसाबले चाहिँ लिइरहेको थिएन। तर चाहिँ निशान्त चाहिँ एकदमै मान्छे पनि ह्यान्डसम हुनुहुन्छ, ट्यालेन्ट पनि उत्तिकै गजब छ र चाहिँ आफूलाई निखार्दै पनि जानुभएको छ कि मैले यति जाने ल भयो पुग्यो मलाई, यतिले अब मेरो स्टेज पनि चल्छ, रोजीरोटी पनि चल्छ भन्ने हिसाबले होइन कि अब चाहिँ अझै थप्दै जाउँ भन्ने चाहिँ गरिरहनु भएको रहेछ। मैले त्यो पाएँ, एकदमै खुसी लाग्यो। यो बसाइमा आउँदाखेरि अरू केही भन्न मन र चाहिँ अरू कुरा छुटिरहेछ भने अझै लामो बनाऊ।
होइन, कुरा कुरो र कुलो जति लम्बायो त्यति नै होइन भने जस्तै यति अब अरू थुप्रै अब क्यारिकेचरहरू अझै सिक्दै नै छु। यो चाहिँ डेली कोही नयाँ नयाँ मान्छेसँग इन्टरेक्ट गरिन्छ, अनि कोही त्यस्तै चर्चित मान्छे हुनुहुन्छ भने ट्याक्क लाएर चाहिँ अब त्यो मान्छेसँग अलि धेरै बेरसम्म कुरा गर्ने।
आफूले जानेको क्यारिकेचरमध्ये अब फेरि भेटेर उहाँलाई नै सुनाऊ भन्ने चाहिँ कसलाई छ?
मलाई त सन्दीप दाईलाई हँसाउन बहुत मजा लाग्छ। पोखरामा हामी होलीको प्रोग्राम लिएर गएको थियौँ रेडियो कान्तिपुरबाट, दाई आउनुभएको थियो, दाई एकछिन हाँस्नुभयो मलाई देखेर, अनि त्यही दाईको मिठाईलाल दाईको हाँस्ने तरिका बेग्लै छ नि, त्यही दाई हाँस्दाखेरि बहुत मजा आउँछ। जस मैले जसको एक्टिङ गरेर चाहिँ उहाँ स्वयं त्यही व्यक्ति उहाँ हुनुहुन्छ र उहाँ नै हाँस्नुहुन्छ आफ्नै क्यारिकेचर अरूले गर्दा, त्यो चाहिँ मजा आउँछ।
एकदम रमाइलो भयो, दिल खोलेर हाँसेँ। कति धेरै रुने कन्टेन्टहरू हुन्छ नि त हाम्रो हेरिरहनु भएको नि हुन्छ, कतिजना त हुन्छ नि अलि नयाँ अलि हँसाउने कन्टेन्टहरू चाहिँ ल्याए पनि हुन्थ्यो भन्ने सोच्ने दर्शकहरूका लागि आज नयाँ खुराक मिल्यो होला जस्तो लाग्यो। यो बसाइमा धेरै खुसी लाग्यो। आफ्नो अडियन्सहरूलाई अन्तिममा भन्नुपर्ने कुरा केही छ?
एकदमै मैले चाहिँ अब हरेक पहिलो इन्टरभ्यूदेखि भनिरहेको कुरा भनेको चाहिँ म एउटा सलमान खानको चाहिँ एउटा ट्याग चाहिँ भयो कि, तर म सलमान खान होइन, सलमान खानको एक्टिङ गर्ने मान्छे हो। हरेक व्यक्तिले एकजनालाई चाहिँ पछ्याएर चाहिँ एउटा फलो गरेर अगाडि बढिरहेको हुन्छ। त्यस्तै मैले सलमान खानको सानोदेखि फ्यान र उहाँको चाहिँ क्यारिकेचर गर्न आउँछ र गर्छु। सलमान खानै म हो भनेर म भन्दिनँ, म सबै धेरै व्यक्तिहरू क्यारिकेचर गर्छु, सबैलाई सम्मान साथ क्यारिकेचर गर्छु। तपाईँहरूले मलाई सपोर्ट गरिदिनु होला। अझै आगामी दिनमा निशान्त कटुवाललाई कुनै फिल्डमा देख्न चाहनुहुन्छ भने यसरी नै सपोर्ट गरिदिनु होला।
निशान्तलाई सपोर्ट गर्नु भनेर सलमानले भन्नुभयो।
और ये जो है ना निशांत कटवाल, ये हमारा बहुत अच्छा एक्टिंग करता है, उसको सपोर्ट करो। अगर आप लोग सपोर्ट नहीं करते तो हम बॉलीवुड ले जाएंगे, हमारे साथ दबंग 4 में खिलाएंगे उनको। कमाल करते हो शिशिर जी, आप हमें ऐसे मत देखिए,
यसरी उहाँले भन्नुभयो।
Okay, thank you, thank you so much.
Thank you so much. नयाँ नयाँ न्युज नेपाललाई धेरै धेरै धन्यवाद।
प्यारा दर्शकवृन्द, पक्कै पनि आजको बसाइ रमाइलो लाग्यो भने लाईक, कमेन्ट र चाहिँ सेयर गर्न छुटाउनु भएको छ भने सेयर गर्नुहोला। यस्तो राम्रो ट्यालेन्टलाई, यस्तो राम्रो प्रतिभालाई हामीले हौसला दिनुपर्छ, प्रोत्साहन दिनुपर्छ र अगाडि बढ्नको लागि चाहिँ एकदमै हातमा हात साथमा साथ दिनुपर्छ भन्ने मलाई लाग्छ। र केही छ सुधार्नुपर्ने निशान्तले आफ्नो क्यारिकेचरमा, आफ्नो कलाकारितामा भने तपाईँहरूले स्पष्ट राम्रो मिठो शैलीमा सुझाउँदै चाहिँ कमेन्ट दिन सक्नुहुन्छ। क्यामेरामा लक्ष्मण अधिकारीसँगै म शिशिर भण्डारी बिदा माग्छु। नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।